गणेश राई मार्फत 54,620, अजिरमान राई 25,370, नवीन राई 7,925 गरी।
स्वास्थ्य लाभको शुभकामना, चाँडै निको हुनु।
अस्ति बच्चाहरूकै लागि भए पनि त बाँच्नु पर्यो जस्तो लाग्छ।
स्वास्थ्यको लाभको। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी ठ्याक्कै पञ्चाहाङ राईज्यूको घरमा आइपुगेका छौँ र पञ्चाहाङ राईज्यू जो क्यान्सर पीडित हुनुहुन्छ, उहाँ बिरामी अवस्थामा रहनुभएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ, उहाँ खटियामा बसिरहनु भएको छ र उहाँ स्वास्थ्य लाभको लागि अगाडि निरन्तर बढिरहनु भएको छ र सबैको हात, सबैहरूको साथले गर्दा उहाँ अहिले यो अवस्थासम्म आइपुग्नु भएको छ। र अब भने हामी तपाईँहरूलाई पञ्चाहाङ राईको थप उपचारको निम्ति हामीलाई केही अभियन्ताज्यूहरूले सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु र सोही अनुसार उहाँहरूले रकम ह्यान्डओभर गर्न गइरहनु भएको छ र त्यसको दृश्य हामी तपाईँहरूलाई देखाउन लागिरहेका छौँ। जुन अहिले हामी तपाईँहरूलाई देखाइरहेको दृश्य बाराह क्षेत्र नगरपालिका वार्ड नम्बर 1 खारखोला हो। जो कोही तपाईँहरूले पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले चतराबाट खारखोलामा आएर पञ्चाहाङ राईको निवासमा सोधेर पनि तपाईँहरूले स्वेच्छाले सहयोग गर्न सक्नुहुन्छ। र हामी भने अब पञ्चाहाङ राईको निम्ति सहयोग रकम हस्तान्तरण गरेको विवरण तपाईँहरूलाई देखाउन लागिरहेका छौँ। सबैजनालाई नमस्कार। आज विगतका समयहरूमा पनि हामी पञ्चाहाङ राईलाई बचाउनको निम्ति हामी यसै गरी अस्तिको पल्ट पनि आएका थियौँ र हामीले उहाँहरूलाई सहयोग गरेको रकम हामीले हस्तान्तरण गरेको यहाँहरूमा सर्वविदितै छौँ। र आज पनि हाम्रा मुख्यतः यस अभियानमा जोडिनुभएका हाम्रो मुख्य गणेश राईज्यू मार्फत प्राप्त भएको रकम, त्यसै गरी अजिरमान राईज्यू, नवीन राईज्यूबाट प्राप्त भएको रकम हाम्रो बिरामी, हाम्रो क्लासमेट पनि हुनुहुन्छ उहाँ पञ्चाहाङ राईज्यूलाई हामी हस्तान्तरण गर्न लागिरहेको जानकारी हामी गराउन चाहन्छौँ। र कहाँबाट कति रकम आयो भन्ने सन्दर्भमा हामी जो जसले पठाउनु भएको विवरण हामी यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। सर्वप्रथम यो अभियानमा निरन्तर रूपमा लागिरहनुभएका हाम्रा गणेश भाइ, उहाँ चाहिँ एउटा पेसाले कर्मचारी र उहाँ काठमाडौँ छाउनी हस्पिटलमा हुनुहुन्छ। उहाँ बिरामी हुँदाहुँदै पनि उहाँले चाहिँ पञ्चाहाङ राईको निम्ति केही रकम सङ्कलन गरेर पठाउनु भएको छ र उहाँले पठाउनु भएको रकमको विवरण म यहाँहरूमाझ वाचन गरेर सुनाउन लागिरहेको जानकारी गराउन चाहन्छु र जसले सहयोग गरेर पठाउनु भएको छ उहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र पञ्चाहाङ राईज्यूको शीघ्र स्वास्थ्यको कामना गर्दै उहाँले पठाउनु भएको रकमको निम्न अनुसार रहेको बेहोरा प्रस्तुत गर्न गइरहेको छु। सुरेन राई भारताङ उहाँले 5000, गणेश राई भारताङ 3031, देवराज राई 3000, प्रताप राई 1101, कृष्ण नामदुङ राई भुल्के धारापानी 2000, सुजन नामदुङ राई 505, हेमकुमार देवानले 555, गणेश महत इटहरी 1100, राजेश परियार चक्रघटी 1000, लाखमान राई भारताङ 3000, नरेन राई 3010, रमेश राई 2000, विपिन राई 2000, सोबी दालाहाङ राई 2000, विधान राई सानो खैरेबाट 1111, अजय नामदुङ राई भुल्के धारापानी 1000, सबिन साङपाङ खलालाबाट 1500, त्यसै गरी निलम याक्खा राई धरान 500, खारेश राई 4999, उहाँ हाल अस्ट्रेलियामा हुनुहुन्छ, विपिन बर्देवा 1000, सञ्जय राई 2553, रामबहादुर साङपाङ राई भारताङ 2810, हरेन राई भारताङ 4040, दिलीप राई भारताङ 1105, अमृता राई मगर भनेर लेखिएको छ। उहाँको घरको थरो, उहाँ चाहिँ रोल्पामा बिहे गरेर जानुभएको, उहाँको माइती भारताङै रहेको छ र उहाँले 1100, पार्वती नामदुङ राई सतीसाले 1100, उहाँको माइती भुल्के धारापानी नै हो।
माइती भारत
सिसम राई टाङ्केरा 1000, थामवीर राई बेलाराङ 2500, सुमन राई भारताङबाट 2000 गरी गणेश राई मार्फत प्राप्त हुन आएको रकम 54,620 रहेको छ। त्यसै गरी हाम्रा अर्का हाम्रा अभियन्ता हुनुहुन्छ, उहाँ गणेश राईज्यूलाई सपोर्ट गर्नुभएको छ। उहाँले धरान लगायत विभिन्न आसपासका क्षेत्रहरूबाट तपसिल अनुसारको रकम चाहिँ हाम्रा बिरामी पञ्चाङ्ग राईज्यूलाई उठाएर र अर्थात् सङ्कलन गरेर ल्याउनु भएको छ। उहाँहरूको नामहरू म तपसिल अनुसार पढेर सुनाउने अनुमति चाहे। श्याम कुमार राई 250 धरान 11, शीतल माया राई 200 धरान 11, रामबहादुर विक 200 धरान 11, मनकुमार राई 200 धरान 11, अरुण राई 505 धरान 11, सुनिता राई 120 धरान 11, जुनिका राई 1050 धरान 11, पञ्चमाया राई 500 चोकचिराङ साँगुरी गली 10, नैना कुमारी राई 1500 छिन्ता, श्याममाया राई 1500 साङपाङ भोजपुर, सुभान सिंह राई 1500 धरान 11, जन्तरे गौरा 300 धरान 11, थामबहादुर तामराङ 1105 धरान 11, रत्नलाल राई 2000 धरान 17, चन्द्रमाया राई 2000 साङपाङ भोजपुर, भीमाश्वरी राई 555 धरान 11, मनुका राई 1555 धरान 11, कृष्ण तुया राई 2025 धरान 11, देवमाया राई 2025 धरान 11, अनिता याखा 505 धरान 11, ज्ञानबहादुर राई 1000 धरान 17, पशुपति राई 1000 बरा क्षेत्र नगरपालिका, बिना सुबारा 110 धरान 11, कमलसरी राई 1050 धरान 11, रामप्रसाद लिम्बू 505 धरान 11, लजेश राई 1055 भुल्का धारापानी, निश्चल राई भुल्के धारापानी 1055 गरी अजिरमान राईज्यूको तर्फबाट 25,370 रुपियाँ रहेको छ। त्यसै गरी भारताङबाट सहयोग प्राप्त हुन आएको रकम नवीन राईज्यूले सङ्कलन गरी पठाउनु भएको पञ्चहाङ राईको निम्ति रकम तपसिल अनुसार रहेको छ। बादल राई 505, सुबान राई अघि पनि हामीले उद्घोष गरेका छौँ र यहाँबाट पनि आएको छ 105, हिरा कुमार साङपाङ 200, नगेन राई 150, सबिन राई 300, बलबहादुर सुबारा 200, देवु बहादुर सुबारा 205, थामबहादुर 200, रहनसिंह राई 550, पूर्णबहादुर राई 600, रामबहादुर राई 150, सुनमाया 250, जगत सिंह राई 100, नारायण प्रसाद राई 50, नवीन सिंह राई 110, विष्णु राई 150, डेनी राई 500, दिलबहादुर राई 125, हरिभक्त राई 210, पूर्णभक्त राई 105, नेमबहादुर राई 200, दिनेश राई 110, सूर्यबहादुर राई 110, ईश्वरमान राई 500, बलबहादुर राई 105, रमन राई 110, जयबहादुर राई 105, ज्ञानबहादुर राई 600, थामबहादुर राई 505, पञ्चमाया राई 200, हिरा राई 510 र टिकाराम राई 505 गरी उहाँको तर्फबाट 7,925 रुपियाँ उहाँलाई सहयोग प्राप्त भएको छ। र यसलाई हामीले सबै जम्मा रकमको बेहोरा पनि हामी यहाँ तपाईँहरूलाई जनाउन गइरहेका छौँ। जम्मा गणेश राई मार्फत 54,620, अजिरमान राई 25,370, नवीन राई 7,925 गरी जम्मा 87,915 रुपियाँ सङ्कलन भएको छ। र उक्त रकम हस्तान्तरण गरिदिनु हुनका लागि म यहाँ चन्द्रमान राईज्यू र मणिक राईज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु र साथमा साथ दिनु हुनको लागि अजिरमान राईज्यूलाई पनि म आग्रह गर्न चाहन्छु।
बाना
ल, हस्तान्तरण गरिदिनु होला
ठुलो मान्छे होइन, वरिष्ठ मान्छे।
र उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दै
अलि अगाडि जाने।
अलि अगाडि नै जानु।
स्वास्थ्य लाभको शुभकामना, चाँडै निको हुनु होइन, त्यही हो, अरू के भन्नु र।
शुभकामना, स्वास्थ्य राम्रो। अरू के हो, बाँकी कुरा हाम्रा भाइले सबै मिलाएर भनिहाल्छ, जोडिँदै जाओस्।
अभियन्ताहरू पनि जोडिँदै जाओस्।
ल साथै रकम हस्तान्तरण भइसके पछाडि यो यस विषयमा चाहिँ केही भनाइहरू राखिदिनु हुनको लागि हाम्रा चन्द्रमान राईज्यूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ।
नमस्कार, यहाँ उपस्थित सबैजनालाई म चन्द्रमान राई, सागरगढी 10 हालको साबिक आले 4 हो। हाम्रा भनौँ न मनका धनी जति साथीभाइ छरछिमेकीहरूले सहयोग गरिदिनु भएको छ, बाँकी दिनहरूमा पनि सबैले यसरी हातेमालो गर्दै जानुपर्छ। त्यस्तो सहयोगहरू जुट्दै जाओस्। हाम्रो ज्वाइँको स्वास्थ्यप्रति चाहिँ सुधार होस्, हुँदै जाओस्। र यी भनेको जो जसलाई परेको हुन्छ त्यो बेला एकले अर्कालाई सरसहयोग गर्नु एउटा मानवीय धर्म हो। जसअनुसार परेको खण्डमा कुन बेला को हुन्छ को पर्छ त्यो भन्ने कुरा कसैलाई थाहा हुँदैन। त्यसैले गर्दा मानवीय धर्मलाई चाहिँ नभुलेर हामी सबै उहाँको लागि बाँकी दिनहरूमा पनि सरसहयोगहरू अघि पनि भनिहालेँ। जे जति मनका धनी साथीभाइ इष्टमित्र जो जतिले यो मिडिया मार्फत जे जति प्रचार प्रसार हुन्छ सोही अनुसार अझ राम्रै जुट्दै जाओस् र स्वास्थ्यमा चाहिँ राम्रो सुधार होस्। हाम्रो ज्वाइँको चाहिँ बाँकी दिनहरूमा अझ योभन्दा सुधारेको उहरू हेर्न पाइयोस् भन्दै उहाँप्रति शीघ्र स्वास्थ्य लाभको कामना भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।
उहाँ चन्द्र दाईलाई हार्दिक धन्यवाद दिनुपर्छ र त्यसै गरी हाम्रो मनिक दाईलाई पनि यसो उहाँ अहिलेको जुन आज उहाँले बिरामीलाई हेर्नुभयो र बिरामीलाई हेरिसकेपछि र अहिले सहयोग हामीले भर्खरै हस्तान्तरण गऱ्यौँ र त्यस पश्चात तपाईँको शीघ्र स्वास्थ्यको लाभ कामना गर्दै अन्य हाम्रा यहाँ जति पनि सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ उहाँहरूको निम्ति पनि केही आफ्नो भनाइहरू राखिदिनको लागि म आग्रह गर्न चाहन्छु।
नमस्ते, म मणिक राई, सागुरीगढी 10, हाल अब धरान। सबै सहयोगी दाताहरू सबैमा धेरै धेरै धन्यवाद। अब योभन्दा अगाडि पनि हामीले कोरियातिर साथीहरूसँग चाहिँ नि हात्तीमालो गरेर केही रकम हस्तान्तरण भइसकेको छ। अघि अस्ति कति एक महिना भयो,
एक महिना पनि भएको छैन होला।
एक महिना यहाँ अजिरमन बाजे अनि तल बाजे रवि बाजे आएर भाइलाई हस्तान्तरण गर्नुभयो। उहाँहरूप्रति पनि साथीभाइहरू इष्टमित्र सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आज पनि गणेश भाइ होइन, उता काठमाडौँबाट साथीभाइ इष्टमित्रबाट चाहिँ नि सहयोग उठाएर पठाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैजना अब भनिसक्नुभयो भाइले। अनि लगायत यता छरछिमेक आफन्त सबैमा बाजेले नि उठाउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि भारताङतिर नवीन मामाले उठाउनु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। भाइको स्वास्थ्य लाभको कामना। अब अहिले के किमा
किमोथेरापी हुँदैछ।
थेरापी हुँदैछ, 3टा लगाइसक्नु भएको छ अरे। अनि बिचमा अब त्यो ब्लड, सेतो ब्लडको कमी भएर चाहिँ अहिले रोकिएको, त्यो कार्य पनि भइरहेछ। साथै अब त्यो अब के भन्छ, त्यो सबै ठिक उसमा आएपछि फेरि निरन्तर किमा 6वटा कति पुगिसकेपछि चाहिँ अब अपरेसन प्रक्रियामा जाने कुराहरू छ होइन। सबैलाई धेरै धेरै धन्यवाद। अरू साथीभाइ इष्टमित्र जोडिनु होला उहाँको स्वास्थ्यको लागि। उहाँ पनि एउटा अभियन्ता नै, उहाँद्वारा भाइद्वारा चाहिँ नि पहिला पनि एउटा भाइलाई चाहिँ नि अब बचाइएको छ। अहिले त्यो भाइको नाम के पो, सञ्जीव राई अहिले सही हुनुहुन्छ।
सञ्जीव राई।
उहाँको अभियानबाट हामीले पहिला पनि गरेको।
ल यसले गर्छ त्यसरी हामी
पैसा यो चाहिँ फेरि
ल
भइसकेको छ है।
ल सुरु गर्ने।
छ्यास कति होइन त्यो भए
त्यो एकछिन बताइहालिन्छ, म यहाँ बताइदिन्छु, त्यहाँ तपाईँहरू फर्मली काम गर्नु न।
त्यति मात्रै। हामी
उद्घोषणको काम गरिदिइहालिदिन्छु नि।
त्यताको कुरा मिलाइहाल्ला, यताको हामी हातमा हात जोडिहाल्छौँ।
ल सबैजनालाई नमस्कार। आज विगतका समयहरूमा पनि हामी पञ्चहाङ राईलाई बचाउनको निम्ति हामी यसै गरी अस्तिको पल्ट पनि आएका थियौँ र हामीले उहाँलाई सहयोग गरेको रकम हामीले हस्तान्तरण गरेको यहाँहरूमा सर्वविदितै छ। र आज पनि हाम्रा मुख्यतः यस अभियानमा जोडिनुभएका हाम्रो मुख्य गणेश राईज्यू मार्फत प्राप्त भएको रकम, त्यसै गरी अजिरमान राईज्यू र नवीन राईज्यूबाट प्राप्त भएको रकम हाम्रो बिरामी हाम्रो क्लासमेट पनि हुनुहुन्छ उहाँ पञ्चहाङ राईज्यूलाई हामी हस्तान्तरण गर्न लागिरहेको जानकारी हामी गराउन चाहन्छौँ। र कहाँबाट कति रकम आयो भन्ने सन्दर्भमा हामी जो जसले पठाउनु भएको विवरण हामी यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। सर्वप्रथम यो अभियानमा निरन्तर रूपमा लागिरहनुभएका हाम्रा गणेश भाइ, उहाँ चाहिँ एउटा पेसाले कर्मचारी र उहाँ काठमाडौँ छाउनी हस्पिटलमा हुनुहुन्छ। उहाँ बिरामी हुँदाहुँदै पनि उहाँले चाहिँ पञ्चहाङ राईको निम्ति केही रकम सङ्कलन गरेर पठाउनु भएको छ र उहाँले पठाउनु भएको रकमको विवरण म यहाँहरूमाझ वाचन गरेर सुनाउन लागिरहेको जानकारी गराउन चाहन्छु। र ज जसले सहयोग गरेर पठाउनु भएको छ उहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र पञ्चहाङ राईज्यूको शीघ्र स्वास्थ्यको कामना गर्दै उहाँले पठाउनु भएको रकमको निम्न अनुसार रहेको बेहोरा प्रस्तुत गर्न गइरहेको छु। सुरेन राई भारताङ उहाँले 5000, गणेश राई भारताङ 3031, देवराज राई 3000, प्रताप राई 1101, कृष्ण नामदुङ राई भुल्के धारापानी 2000, सुजन नामदुङ राई 505, देव देवान हेमकुमार देवानले 555, गणेश महत इटहरी 1100, राजेश परियार चक्रघटी 1000, लाखमान राई भारताङ 3000, नरेन राई 3010, रमेश राई 2000, विपिन राई 2000, सोबी दालाहाङ राई 2000, विधान राई सानो खैरेबाट 1111, अजय नामदुङ राई भुल्के धारापानी 1000, सबिन साङपाङ खलालाबाट 1500, त्यसै गरी निलम याक्खा राई धरान 500, खारेश राई 4999, उहाँ हाल अस्ट्रेलियामा हुनुहुन्छ, विपिन बर्देवा 1000, सञ्जय राई 2553, रामबहादुर साङपाङ राई भारताङ 2810, हरेन राई भारताङ 4040, दिलीप राई भारताङ 1105, अमृता राई मगर भनेर लेखिएको छ। उहाँको घरको थरो, उहाँ चाहिँ रोल्पामा बिहे गरेर जानुभएको, उहाँको माइती भारताङै रहेको छ र उहाँले 1100, पार्वती नामदुङ राई सतीसाले 1100, उहाँको माइती भुल्के धारापानी नै हो।
माइती भारतको
सिसम राई टाङ्केरा 1000, थामवीर राई बेलाराङ 2500, सुमन राई भारताङबाट 2000 गरी गणेश राई मार्फत प्राप्त हुन आएको रकम 54,620 रहेको छ। त्यसै गरी हाम्रा अर्का हाम्रा अभियन्ता हुनुहुन्छ, उहाँ गणेश राईज्यूलाई सपोर्ट गर्नुभएको छ। उहाँले धरान लगायत विभिन्न आसपासका क्षेत्रहरूबाट तपसिल अनुसारको रकम चाहिँ हाम्रा बिरामी पञ्चाङ्ग राईज्यूलाई उठाएर र अर्थात् सङ्कलन गरेर ल्याउनु भएको छ। उहाँहरूको नामहरू म तपसिल अनुसार पढेर सुनाउने अनुमति चाहे। श्याम कुमार राई 250 धरान 11, शीतल माया राई 200 धरान 11, रामबहादुर विक 200 धरान 11, मनकुमार राई 200 धरान 11, अरुण राई 505 धरान 11, सुनिता राई 120 धरान 11, जुनिका राई 1050 धरान 11, पञ्चमाया राई 500 चोकचिराङ साँगुरीगढी 10, नैना कुमारी राई 1500 छिन्ताङ, श्याममाया राई 1500 साङपाङ भोजपुर, सुभान सिंह राई 1500 धरान 11, जन्तरे गौरा 300 धरान 11, थामबहादुर तामराङ 1105 धरान 11, रत्नलाल राई 2000 धरान 17, चन्द्रमाया राई 2000 साङपाङ भोजपुर, भीमास्वरी राई 555 धरान 11, मनुका राई 1555 धरान 11, कृष्ण तुया राई 2025 धरान 11, देवमाया राई 2025 धरान 11, अनिता याखा 505 धरान 11, ज्ञानबहादुर राई 1000 धरान 17, पशुपति राई 1000 बरा क्षेत्र नगरपालिका, बिना सुबारा 110 धरान 11, कमलसरी राई 1050 धरान 11, रामप्रसाद लिम्बू 505 धरान 11, लजेश राई 1055 भुल्का धारापानी, निश्चल राई भुल्का धारापानी 1055 गरी अजिरमान राईज्यूको तर्फबाट 25,370 रुपियाँ रहेको छ। भारताङका साङ्रे।
नवीन है।
नवीन।
त्यसै गरी भारताङबाट सहयोग प्राप्त हुन आएको रकम नवीन राईज्यूले सङ्कलन गरी पठाउनु भएको पञ्चहाङ राईको निम्ति रकम तपसिल अनुसार रहेको छ। बादल राई 505, सुबान राई अघि पनि हामीले उद्घोष गरेका छौँ र यहाँबाट पनि आएको छ 105, हिरा कुमार साङपाङ 200, नगेन राई 150, सबिन राई 300, बलबहादुर सुबारा 200, देवु बहादुर सुबारा 205, थामबहादुर 200, रहनसिंह राई 550, पूर्णबहादुर राई 600, रामबहादुर राई 150, सुनमाया 250, जगत सिंह राई 100, नारायण प्रसाद राई 50, नवीन सिंह राई 110, विष्णु राई 150, देनी राई 500, दिलबहादुर राई 125, हरिभक्त राई 210, पूर्णभक्त राई 105, नेमबहादुर राई 200, दिनेश राई 110, सूर्यबहादुर राई 110, ईश्वरमान राई 500, बलबहादुर राई 105, रमन राई 110, जयबहादुर राई 105, ज्ञानबहादुर राई 600, थामबहादुर राई 505, पञ्चमाया राई 200, हिरा राई 510 र टिकाराम राई 505 गरी उहाँको तर्फबाट 7,925 रुपियाँ उहाँलाई सहयोग प्राप्त भएको छ। र यसलाई हामीले सबै जम्मा रकमको बेहोरा पनि हामी यहाँ तपाईँहरूलाई जनाउन गइरहेका छौँ। जम्मा गणेश राई मार्फत 54,620, अजिरमान राई 25,370, नवीन राई 7,925 गरी जम्मा 87,915 रुपियाँ सङ्कलन भएको छ। र उक्त रकम हस्तान्तरण गरिदिनु हुनको लागि म यहाँ चन्द्रमान राईज्यू र मणिक राईज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु र साथमा साथ दिनु हुनको लागि अजिरमान राईज्यूलाई पनि म आग्रह गर्न चाहन्छु।
बान न।
ल, हस्तान्तरण गरिदिनु होला
वरिष्ठ मान्छे होइन, वरिष्ठ मान्छे।
र उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दै।
अलि अगाडि जानु, अलि अगाडि नै जानु।
ल क्यामेराम्यान
स्वास्थ्य लाभको शुभकामना, चाँडै निको हुनु होइन, त्यही हो, अरू के भन्नु।
स्वास्थ्य राम्रो। अरू के हो, बाँकी कुरा हाम्रा भाइले सबै मिलाएर भनिहाल्छ,
अभियन्ताहरू पनि जोडिँदै जाओस्।
ल, साथै रकम हस्तान्तरण भइसके पछाडि यो यस विषयमा चाहिँ केही भनाइहरू राखिदिनु हुनको लागि हाम्रा चन्द्रमान राईज्यूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ।
जोडिँदै जाओस्। नमस्कार, यहाँ उपस्थित सबैजनालाई म चन्द्रमान राई, सागरगढी 10 हालको साबिक आले 4 हो। हाम्रा भनौँ न मनका धनी जति साथीभाइ छरछिमेकीहरूले सहयोग गरिदिनु भएको छ, बाँकी दिनहरूमा पनि सबैले यसरी हातेमालो गर्दै जानुपर्छ। त्यस्तो सहयोगहरू जुट्दै जाओस्। हाम्रो ज्वाइँको स्वास्थ्यप्रति चाहिँ सुधार होस्, हुँदै जाओस्। र यी भनेको जो जसलाई परेको हुन्छ त्यो बेला एकले अर्कालाई सरसहयोग गर्नु एउटा मानवीय धर्म हो। जसअनुसार परेको खण्डमा कुन बेला को हुन्छ को पर्छ त्यो भन्ने कुरा कसैलाई थाहा हुँदैन। त्यसैले गर्दा मानवीय धर्मलाई चाहिँ नभुलेर हामी सबै उहाँको लागि बाँकी दिनहरूमा पनि सरसहयोगहरू अघि पनि भनिहालेँ। जे जति मनका धनी साथीभाइ इष्टमित्र जो जतिले यो मिडिया मार्फत जे जति प्रचार प्रसार हुन्छ सोही अनुसार अझ राम्रै जुट्दै जाओस् र स्वास्थ्यमा चाहिँ राम्रो सुधार होस्। हाम्रो ज्वाइँको चाहिँ बाँकी दिनहरूमा अझ योभन्दा सुधारेको उहरू हेर्न पाइयोस् भन्दै उहाँप्रति शीघ्र स्वास्थ्य लाभको कामना भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।
र उहाँ चन्द्र दाईलाई हार्दिक धन्यवाद दिनु पर्यो। र त्यसै गरी हाम्रो मनिक दाईलाई पनि यसो उहाँ अहिलेको जुन आज उहाँले बिरामीलाई हेर्नुभयो र बिरामीलाई हेरिसकेपछि र अहिले सहयोग हामीले भर्खरै हस्तान्तरण गऱ्यौँ र त्यस पश्चात तपाईँको शीघ्र स्वास्थ्यको लाभ कामना गर्दै अन्य हाम्रा यहाँ जति पनि सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ उहाँहरूको निम्ति पनि केही आफ्नो भनाइहरू राखिदिनको लागि म आग्रह गर्न चाहन्छु।
नमस्ते, म मनिक राई, साँगुरीगढी 10, हाल अब धरान। सबै सहयोगी दाताहरू सबैमा धेरै धेरै धन्यवाद। अब योभन्दा अगाडि पनि हामीले कोरियातिर साथीहरूसँग चाहिँ नि हात्तीमालो गरेर केही रकम हस्तान्तरण भइसकेको छ। अघि अस्ति कति एक महिना भयो,
एक महिना पनि भएको छैन।
एक महिना यहाँ अजिरमन बाजे अनि तल बाजे रवि बाजे आएर भाइलाई हस्तान्तरण गर्नुभयो। उहाँहरूप्रति पनि साथीभाइहरू इष्टमित्र सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आज पनि गणेश भाइ होइन, उता काठमाडौँबाट साथीभाइ इष्टमित्रबाट चाहिँ नि सहयोग उठाएर पठाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैजना अब भनिसक्नुभयो भाइले। अनि लगायत यता छरछिमेक आफन्त सबैमा बाजेले नै उठाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि भारताङतिर नवीन मामाले उठाउनु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। भाइको स्वास्थ्य लाभको कामना। अब अहिले के किमा थेरापी
किमोथेरापी हुँदैछ।
हुँदैछ, 3टा लगाइसक्नु भएको छ अरे। अनि बिचमा अब त्यो ब्लड, सेतो ब्लडको कमी भएर चाहिँ अहिले रोकिएको, त्यो कार्य पनि भइरहेछ। साथै अब त्यो अब के भन्छ त्यो सबै ठिक उसमा आएपछि फेरि निरन्तर किमा 6वटा कति पुगिसकेपछि चाहिँ अब अपरेसन प्रक्रियामा जाने कुराहरू छ होइन। सबैलाई धेरै धन्यवाद, नमस्कार।
आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा मणिक राईज्यूलाई हार्दिक धन्यवाद दिँदै जति पनि पञ्चहाङ बचाउ अभियानमा जोडिनुभएका हाम्रा अग्रज अभियन्ताज्यूहरू र अभियन्ताज्यूहरूसँग जोडिएर आउनुभएका सहयोगदाताज्यूहरूलाई आफ्नो स्वास्थ्य स्थितिको बारेमा जानकारी गराइदिनु हुनका लागि म पञ्चहाङ राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते। अब अहिले पहिलाको भन्दा मेरो स्वास्थ्यमा केही सुधार भएको छ। सबैले सहयोग गरिराख्नु भएको छ। सहयोगी सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा मैले मूर्तिहरूमा, मन्दिरहरूमा देवी देवताहरू खोज्नुभन्दा अहिले मैले मान्छेमा मैले भगवान्हरू, देवी देवताहरू भेटाइरहेको छु। मलाई त्यस्तो लाग्छ। परेकै बेला विपदमा मात्रै थाहा हुँदो रहेछ। साथीभाइहरूले सहयोग गर्दाखेरि कस्तो हुँदो रहेछ र नगर्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुराहरू। जे होस्, अहिले सबैको साथ सहयोगको कारणले गर्दाखेरि म अहिले यो स्टेपसम्म आइपुगेको छु। सायद अब अघि दाइले भन्नुभयो जस्तै अब 3टा किमो भइसकेको छ। अब 3टा किमो पछाडि सिटी स्क्यान गरेर डक्टरले सिटी स्क्यान गरेर हेरेर अपरेसन गर्न मिल्ने भएछ भने अपरेसन गर्ने भनेको छ। सम्भवतः अब अपरेसनपछि चाँडै निको हुन्छु होला जस्तो लाग्छ आफूलाई। अब अहिले नै हरेस खाउँ भने पनि अब बालबच्चाहरू सानो सानै छन्, बच्चाहरूकै लागि भए पनि त बाँच्नु पर्यो जस्तो लाग्छ। अब नभए त के एकचोटि मान्छे जन्मेपछि मर्नै पर्ने हो, मरेर जाने जिन्दगी हो। तर त्योभन्दा पनि आफू पछाडिको आफ्नो परिवारहरू सम्झिँदाखेरि चाहिँ बाँच्नु पर्ने रहेछ जस्तो लाग्छ।
आदरणीय दर्शक मित्रहरू, अहिले हामी तपाईहरूलाई देखाइरहेका छौँ पञ्चहाङ राईज्यूको श्रीमती। उहाँ पञ्चहाङ राईको धर्मपत्नी हुनुहुन्छ र पञ्चहाङ राई बिरामी हुनुभएको अवस्थामा उहाँहरूको साथ सहयोगले पनि केही हदसम्ममा उहाँको स्वास्थ्य सुधार गर्नमा बल बुट्टा मिलेको हामीले अनुभव गरिरहेका छौँ। र हामी यसै सन्दर्भमा पञ्चहाङ राईज्यूको खानाहरू कसरी खुवाइरहनु भएको छ अनि उहाँको कति कति समयमा चाहिँ हेरविचारहरू गर्नुपर्ने हुन्छ, यसै सन्दर्भमा लिएर हामी पञ्चहाङ राईज्यूको धर्मपत्नीसँग थोरै हामी केही कुराहरू गर्न गइरहेका छौँ। आदरणीय दर्शक वृन्द महानुभावहरू, यो एउटा सत्य र यथार्थपरक कुरा हो र तपाईँहरूले पनि स्वीकार दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ हामी उहाँलाई अगाडि बढ्न लगाइरहेका छौँ। कृपया स्वीकार दिनुहोला। तपाईँको नाम भनिदिनुहोस्।
नमस्कार, मेरो नाम समीक्षा राई।
जस्तै तपाईँ अहिले तपाईँको श्रीमान पञ्चहाङ राईज्यू बिरामी हुनुहुन्छ र बिरामी भइरहँदाखेरि पीडा त हुन्छ नै, तथापि पनि पीडा आफैमा हुँदा हुँदै पनि तपाईँमा लागेका केही कुराहरू हाम्रा जति पनि अभियन्ताज्यूहरूले सहयोग पठाउनु भएको छ, उहाँहरूले स्वास्थ्यको लाभको निको होस् भनेर पठाउनु भएको छ र उहाँ जुन अहिले तपाईँको साथमा हुनुहुन्छ, उहाँको उपचारको दौरानमा चाहिँ के कसरी उहाँलाई खानाहरू दिनुपर्ने र उहाँहरूको खाना विशेष गरी स्वास्थ्यमा कसरी हेरचाह गरिरहनु भएको छ भन्ने विषयमा हामी तपाईँसँग कुराकानी गर्न चाहन्छौँ। साथै तपाईँको आफ्नो व्यक्तिगत हिसाबमा, पारिवारिक हिसाबमा आफ्नो व्यवहार एकातिर छँदैछ, तथापि पनि यो विषयमा थोरै कुरा गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। खानाहरू त के उहाँले सबै बार्नुपर्छ, त्यति खानु हुँदैन, तागतिलोहरू खानुपर्छ भन्छ। ज्यान्डिस छ फेरि, ज्यान्डिसलाई राम्रो हुँदैन अरे तागतिलो खानेकुराले पनि भन्छ। सबै बारिराख्नु भएको छ, सादा खाना खानुहुन्छ।
जस्तै त सादा खाना मात्र खुवाउनु पर्ने हुन्छ, जस्तै एक थरीले भन्ने गरेका छन् र माटो मुनिको फलहरू पनि खानु नहुने भन्ने पनि छ, तर उहाँ के गर्दै हुनुहुन्छ, जस्तै सिबल तरुलहरू त्यो जस्तै
हजुर, माटो मुनिको भन्नाले ए खोइ छैन, खानुभएको छैन त्यस्तो।
त्यस्तोहरू खुवाउनु भएको छैन। विशेष गरी
हजुर, स्याउ अङ्गुरहरू खानुहुन्छ, अनि अरू त खोइ छैन।
अहिले पछिल्लो खेप चाहिँ जुन उहाँ बिरामी भइसके पछाडि क्याम्पमा जब रोग पत्ता लागिसके पछाडि उपचारको क्रम निरन्तर चलिरह्यो र अहिले उहाँको स्वास्थ्यमा के कति सुधार भइरहेको छ, के छ तपाईँको आफ्नो हेराइमा?
सुरुको भन्दा त अलिक निकै सुधार आएको जस्तै भएको थियो अस्ति। फेरि त्यो सेतो ब्लड सकियो, सेतो ब्लड कम छ भन्नु भएर फेरि सेतो ब्लड खै हालेको सुईबाट होला डक्टरहरूले। अनि त्यसपछि चाहिँ अलिक स्वास्थ्यमा अलिक नराम्रो असर परेको छ।
सेतो ब्लड लगाइसके पछाडि हाम्रो डक्टरहरूले अलिकति स्वास्थ्यमा सुधार आउँछ भनिसके पछाडि, लगाइदिइसके पछाडि उहाँको स्वास्थ्यमा केही कमजोरी आएको भन्ने यहाँको ठमाइ र यहाँको विश्लेषण र जहाँसम्म उहाँलाई अहिले कस्तो भइरहेको छ त?
हजुर हजुर हजुर।
तपाईँलाई सेतो ब्लड जस्तो डक्टरले लगाइसकेपछि तपाईँमा अलिकति कस्तो खालको लक्षणहरू देखियो? जस्तै तपाईँले सेतो ब्लड जब सुईबाट तपाईँको शरीरमा प्रवेश भयो र लगाइयो डक्टरबाट, र तपाईँमा कस्तो अनुभूति भयो?
सेतो ब्लड लगाएपछि त्यस्तो त होइन, अब त्यो ज्वरो आउने,
कामज्वरो।
काम ज्वरो छुट्ने पुरै होइन, अनि अब खानाहरू नरुच्ने, त्यस्तो अब झन्डै झन्डै अब बाहिर हिँड्नु नहुने, बेहोस हुने। किमो चलाउन जाँदाखेरि त्यहीँ अब बेहोस भएर म ढलेर फेरि इमर्जेन्सीमा भर्ना भएर त्यहाँबाट फेरि डिस्चार्ज भएर आएको।
तत्कालै हिजो अस्ति भर्खरको कुरो हो।
हिजो अस्ति भर्खरको कुरा हो।
तपाईँलाई फेरि एडमिट गर्नु पर्यो र
त्यसपछि अब त्यही त एडमिट भयो। एडमिट भएर अनि फेरि डिस्चार्ज भएर आएपछि घरमा पनि अब निरन्तर अब 4-5 दिन जस्तो ज्वरो आयो, ज्वरो आउने भयो। अब खानाहरू नरुच्ने, अहिले पनि खाना रुच्दैन मलाई, सादा खाना खान्छु, अरू केही खानु हुँदैन। अब यस्तो पाइप लगाइदिएको छ, जन्डिस घटाउने भनेको छ डक्टरले। अब यसले जन्डिस घटेको छ छैन त्यो त अब कि डक्टर जान्दछ कि भगवान् जान्दछ। अब
तपाईँले जुन कुरा गर्नुभयो, अब किमो लाउँदै हुनुहुन्छ, किमो लाउँदाखेरि तपाईँको महिनामा हप्तामा कति दिन लाउनुहुन्छ र एकपल्ट किमो लाउँदाखेरि तपाईँको खर्च कति हुने गर्दछ?
मेरो यो किमो भनेको कहिले 15 दिनमा, कहिले 21 दिनमा, कहिले हप्ता दिनमा त्यस्तै गरेर बोलाउँथ्यो, लगाउँथ्यो। तर अहिले अब थुप्रो भयो, यो आफै अब बिमारी भएर सुतेको कारणले गर्दाखेरि चाहिँ ज्वरो आएको बेलामा, यो जन्डिस बढेको बेलामा, यस्तो बेलामा चाहिँ किमो चलाउनु हुँदैन भनेर डक्टरको सल्लाह अनुसार घरमै बसिराखिएको छ।
हजुर, अहिले
अब खर्चको कुरा भनेको एकचोटि किमो चलाउँदाखेरि अब लगभग 12-13 हजार, 15 हजारसम्म अहिले बिल आउँछ होइन, आइरहेको छ। अब अरूको हेर्दाखेरि त अरूले त 40,000, 60,000, कसैले एकचोटि किमो चलाउँदाखेरि 66,000सम्म तिरेको देखेँ मैले क्याम्पमा। तर त्यो हेरी मेरो त अब कमै हो जस्तो लाग्छ। रोगै अब अलिक छिपेको छैन कि छिपेको छैन होला र त अब थोरै खर्चमै भइराखेको छ। तैपनि अब हेरौँ, उपचार गर्दै जाउँ।
हुन्छ, तपाईँको शीघ्र स्वास्थ्यको हामी कामना गर्न चाहन्छौँ। र अब भने हामी उहाँ बिरामी हुँदाहुँदै पनि तपाईँले पारिवारिक व्यवस्थापनदेखि घरेसी व्यवस्थापनहरू कसरी मिलाउँदै हुनुहुन्छ? यता हाम्रो दिदी जस्तै तपाईँको उहाँ बिरामी हुनुहुन्छ, अब परिवारलाई पनि हेर्नै पर्यो, तपाईँको उहाँ श्रीमानलाई पनि हेर्नै पर्यो, तपाईँले कसरी समय मिलाइरहनु भएको छ?
गाह्रो छ नि अब, तैपनि अब गर्नै पर्यो। ठुलो नानीको स्कुल छ, सानो नानी छ, त्यस्तै सकि नसकी भ्याइ नभ्याइ।
ए ल, हुन्छ, हवस् त हजुर, हुन्छ, यहाँहरूलाई हार्दिक। अहिले हामी भर्खरै तपाईँहरूलाई देखायौँ हाम्रा बिरामी पञ्चहाङ राईज्यू र उहाँको धर्मपत्नी बिचको हामी कुराकानी गरेका छौँ र उहाँहरू अत्यन्तै अहिले चाहिँ बिरामीलाई उपचार गर्ने क्रममा आर्थिक स्रोत अभाव खड्किरहेको छ र हामीले आज केही आर्थिक सहयोगहरू गरेका छौँ र यहाँहरूले पनि उहाँहरूलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई यसै भिडियोको स्क्रिनमा उहाँको फोन नम्बर र उहाँको खाता नम्बर समावेश गर्नेछौँ भन्दै आज बिदा चाहन्छौँ र उहाँहरूको शीघ्र स्वास्थ्य कामनाको लाभको कामना गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।